सम्माननीय सभामुख महोदय, हिजो राति करिब 8 बजेदेखि 9 बजेको समयमा आएको आकस्मिक हावाहुरी सहितको वर्षाको कारण गुल्मी जिल्लाको विशेष त मालिका गाउँपालिकामा ठूलो क्षति पुगेको छ। विशेष गरी नेटा, दर्लिङ, अर्खबाङ, छापाहिले, घमिर तथा मर्मङका उपल्लो भेगमा रहेका करिब 150 घरधुरीका छाना उड्नुका साथै करिब 600 नागरिक प्रत्यक्ष रूपमा प्रभावित भई अत्यन्त कठिन अवस्थामा रहेका छन्। प्रभावित परिवारको खाद्यान्न नष्ट भएको छ भने खेतबारीमा लगाएका बाली नालीमा समेत ठूलो क्षति पुगेको जानकारी प्राप्त भएको छ। अहिले पीडित नागरिकहरू खुला आकाशमुनि बस्न बाध्य भएका छन्। यस दुःखद घडीमा नेपाल सरकार समक्ष प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन, अस्थायी बसोबासका लागि शीघ्र सेल्टर निर्माण गर्न, खाद्यान्न तथा अत्यावश्यक सामग्रीको व्यवस्था मिलाउन साथै क्षतिको यथार्थ विवरण सङ्कलन गरी उचित राहत तथा पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। पीडित नागरिकहरूले राज्य भएको अनुमति गर्न सकुन् भन्ने व्यवस्था यस्ता शीघ्र मिलाइयोस् भन्ने आग्रह गर्दछु।